भाउजू
के हो के?
जाऊँ न यार, उता अलि घाँस यता माटो लाग्छ नि त,
कहाँ जाम? के गर्न जाने? काट्दै जानु पर्यो नि कि बिच बिचमा गएर लाम्ला म के हो के यस्तो?
जाउँ न भाउजू यार।
छ्या,
अरे एक पटक त हो भाउजू, पटक पटक थोरै न हो।
कसो एकपटक के एकपटक?
भाउजू सुन न,
ए के गरेको के यस्तो? यस्तो गर्नु हुन्न भने थाहा छैन।
यस्तै त गर्नुपर्छ भाउजू, अब कोही छैन नि त तिम्रो। अब दाइ विदेशमा छन्, तिम्रो यहाँ रेखदेख कसले गर्छ? मै एक्लै छु, म नगरी कसले गर्छ यार।
अनि यस्तै गरी रेखदेख गर्छन् भाउजूको?
अनि तिमीलाई पनि त भोक लाग्छ होला नि त, दिनु पऱ्यो त मैले यहाँ ढ्याप्पा ढ्याप।
के
यो
मलाई त्यस्तो भोक सोक केही लाग्दैन।
किन भाउजू राति खाटमा के गरेको राति भन त?
के गरेको राति? के गरेको अहिले?
म माथि आउनु भएको थिएन?
के हो के? म त झुकेर त्यो निन्द्राको झोकमा रहेछु नि, सुतेको थिएँ अनि उठेर झ्याप।
अनि निन्द्राको झोकमा चाहिँ हानिदिने?
त्यो एकचोटि जे भयो भयो, अब त्यो कुरालाई बेर बेर किन भन्नुहुन्छ क्या?
अनि भाउजू अब तिमी आफै सोच न, तिमीलाई कति गर्मी भयो होला शरीरमा, दाइलाई नभेटेर कति दिन भयो होला।
त्यो काम बाबा
म त भन्छु त्यो सारा आज रस निकालिहालौँ नि त।
कस्तो हो के? केही बाँगेन मलाई, केही चाहिए पनि छैन केही।
के हो के भाउजू?
यहाँदेखि जानु तपाईँ, गइहाल्नु, यहाँदेखि गइहाल्नु।
भाउजू म देखिरहेको हुन्छु कि जब तपाईँ खाना बनाउनुहुन्छ, तपाईँको जवानी जब झुक्नुहुन्छ नि त, कति राम्रो कमर छ कि तपाईँको भाउजू।
तिमी हेर्नु, देखा मैले
त्यही देख्नलाई त।
देखाम साँच्चै साँच्चै? ल राम्रोसँग हेर्नु।
के हो कि भाउजू यार,
अनि के नौटङ्की गरिरहेको त खेतमा आएर?
काम गरेको जति पैसा छ तपाईँलाई दिन्छु, होइन कि मैले काम गरेको पैसा चाहिँ तपाईँलाई दिन्छु, जे पनि तपाईँलाई दिन्छु, के हो कि भाउजू यार?
मान्छेको अगाडि बेइज्जत गराउने के? अनि के हो त खेतमा आएर नौटङ्की गरेको त? अनि यस्तो कुरा त अनि चुपचाप लाएर लुकेर घरमा पो अब कोही चारैतिर मान्छे छ कि छैन हेरेर हुन्छ नि, अलिकति सोचेर जहाँ मन लाग्यो त्यहीँ देऊ गरे,
अनि अब होइन कि मेरो भाउजू म जे पनि गर्छु के, कसले भन्छ?
त्यस्तो चल्दैन के त्यस्तो, बुझ्नुभयो?
किन चल्दैन? चल्नु पर्यो त, केही भन्दैन।
मान्छेले के भन्छन्? अलिकति सोची सम्झेर हिँड्नुपर्छ कि आफ्नो इज्जतको पनि ख्याल गर्नुपर्छ।
के ख्याल राख्ने के भाउजू यार?
मान्छेले गर्छ, जे पनि गर्छ, भित्रभित्रै गर्ने हो, बाहिर थोरै न देखाउने हो। ए दुनियाँको अगाडि भाउजू मलाई चाहियो अरे, भाउजू मलाई गर्नु छ अरे, के नौटङ्की होला यस्तो अचम्म। के हो? अलि राम्रो कुरा भनेको छु कि नराम्रो कुरा आइ नै हो?
दिउ मलाई पैसा, म जान्छु अब,
ल अब फेरि कसको पैसा दिने हो?
म पनि विदेश जान्छु, म पनि बस्दैन यहाँ।
होइन के अब यस्तो पैसा त छैन होइन।
होइन छैन छैन केही छैन, म विदेश जान्छु अब।
अब मैले तपाईँलाई सम्झाएको पो त यस्तो कुरा त अब यस्तो टक्क घर आएको बेला गर्ने पो हो त। अनि कोठाभित्र भित्रमा बसेर पो गर्ने हो त यस्तो कुरा।
आइया कोठाभित्र बसेर गर्ने हो?
अनि
होइन कि अब,
टक्क पङ्खा चलाएर होइन, कोठाभित्र ट्याक्क बसेर झ्यालढोका बन्द गरेर अनि पो कुरा गर्ने हो त।
होइन कि भाउजू, अब यस्तो हो नि भाउजू, अब
फेरि के के गरेर लगाएको के यस्तो?
के हो के भाउजू यार,
देख्यो भने के हुन्छ के? के सोच्छन् के मान्छेले?
के हुन्छ? दा देवर भाउजू मिलिरहेछन् सक्यो।
बाफ्रे, देवर त छोरा समान हुन्छन्, थाहा कि नै?
अनि त भाउजू चाहिँ बुढी समान हुन्छ के,
के भन्छन् मलाई गाउँ समाजले? समाजको ख्याल राख्नुपर्छ के गाउँ समाज मान्छे।
त्यही त म भन्छु, समाजले त भन्छ अब दाइ छैन भने त्यो देवरसँग बिहे गरिदिनु न भन्छ नि त।
आमा कहाँ चल्छ देवरसँग बिहा गर्नु? कसले बिहा गर्छ देवरसँग? कस्तो कुरा?
उसले गरेछ त कालेले, त्यो गाउँको।
को कालेले? त्यसले कुकुरको गु खायो होला, त्यही भएर बिहा गरेको।
अनि हजुर पनि गु खानुभयो राति, म माथि किन आएर त्यस्तो गर्नुभयो त?
बिहे पो गर्नु भएन त अब त्यस्तो त। अब कहिलेकाहीँ अब कलयुगमा
अनि त म बिहे गर्नलाई भनिरहेको छु र?
त्यो कुरा नबुझे कस्तो गुवाचे मान्छे होला छ्या।
होइन भाउजू, म त भाउजू भाउजू भाउजू
बाबु सुन्नु न, तिज पनि आउनु लाग्यो, यसो अलिकति पैसा दिनु न, केही किन्नु पर्ला क्या, कपडा सपडा केही।
हजुर मैले काम गरेको ठाउँमा छ 20,000 रुपियाँ, त्यो ठेकदारलाई माग्नुपर्छ, दिन्छ भनेछ।
सिक्री किन्ने भनेको
अब सिक्री त्यतिमा किनिन्छ भने किन्नु भाउजू, 20,000 हो, त्यतिमा किन्नुहुन्छ किन्नु।
कति? 50,000 60,000 जति
अनि त दाइलाई अरू भन्नु न, अब मैले नै
तपाईँ मलाई 50,000 रुपियाँ दिनु, दाइसँग 50,000 रुपियाँ माग्छु, अनि त्यसपछि बनाउँछु ट्याक्कै 1 लाखको ढिक्क पारेर तोलाएर देखाउँछु त।
अनि त्यही भएर त ल ठिक छ, दाइसँग माग्नु होइन, अनि मसँग जति छ म त्यति दिन्छु, तपाईँ पनि मलाई जति छ त्यति दिने गर्नु।
अनि तपाईँलाई नदिएर मैले कसलाई दिने हो त? आफै सोच्नु।
पहिलोचोटि त दिनुभएको छ राति, अरू कति, अब त पहिलो भयो त नि।
अब पहिलोचोटि पहिलोचोटि हुँदै अर्कोचोटि हुन्छ, अर्कोचोटि भएपछि अर्कोचोटि हुन्छ, त्यसपछि त कतिचोटि।
अनि त त्यही त, अब पहिलोचोटि मैले 20,000 दिन्छु, अरू त दिएकै छु पहिला
बिस्तारै कुरा गर्नु, घर हिँड्नु, घर गएर कुरा गरौँ यहाँ।
नै कि अहिले अरू पहिला त मैले दिएकै छु जति कमाएको छु होइन, अब अहिलेलाई छु।
त्यही त के तपाईँले जे भन्नुहुन्छ नि जे भन्नुहुन्छ तपाईँले म त्यही मान्छु के, त्यो कुरा मान्छु।
आजदेखि
फेरि यहाँ हुनु के,
मसँगै साथमा सुत्नुहुन्छ कि?
जस्तो घरमा कोही छैनन् भने, कोही आएनन् भने चाहिँ सुतौँला। अब घरमा मान्छे भएपछि त कहाँ सुत्नु? त्यो कुरा
यसो म रातिमा उठेर आउँछु त बत्ती बालेर,
त्यस्तो त मिल्यो, त्यस्तो त केही फरकै परेन।
र आउँछु है दिया बालेर।
लालटिन बालेर आउनु होला।
अब जबसम्म दाइ आउनु हुनुहुन्न नि,
जबसम्म दाइ आउनु न, दाइ आएपछि पनि म लुकी लुकेर आउँछु तपाईँलाई भेट्न, कतै यताउता जाम्ला।
होइन त्यस्तो बिग्रिहाल्छ कुरा हेर। अब दाइको
हामीले अब त्यो त तपाईँले पनि मान्छेलाई हेर्नु पर्यो होइन, मान्छेको अगाडि त्यस्तो व्यवहार नदेखाउनु पर्यो होइन।
होइन कि अब
मान्छेहरूको अगाडि ए मेरो भाउजू मेरो आमा यस्तै छ, मेरो भाउजू त भन्ने त्यस्तो त्यस्तो के अरूलाई सुनाउने। अब भित्रभित्र त हामी दुईजना बिच के हुन्छ के हुन्न त्यो त अब फेरि मैले यत्रो सम्झाएँ, फेरि हेर नि बारीमा यस्तो गर्ने होइन क्या।
होइन कि कोही छैन के भाउजू यहाँ?
यहाँ भित्ताको कान हुन्छ भन्छन्, त्यस्तै रुख बिरुवाको पनि कान हुन्छ के।
तँसँग कान छ? कान छ ओए? छैन भन्छ, बोल्दै बोल्दैन, कहाँ छ कान?
भुत्यो
सुन, आया कसरी टोक्यो
टोकेको होइन त्यो काँडा छ।
काँडा रहेछ। सुन्नु न भाउजू, म एउटा चुम्मा दिनु ठिक छ।
फेरि मैले तपाईँको साथी यो हात छ नि, हातले ठ्याइँ हानेर भात दिन्छु, फेरि ठसलक्क भात खेला।
अब यहाँ यस्तो हुन्न भने ठिक छ, म गइजान्छु, बरु एउटा चुम्मा दिनु अनि म गइहाल्छु।
चुम्माले घरै आएर
अनि नआए भाउजू, त्यसो भए म जान्न। म यहीँ अहिले जबरजस्ती नै अहिले घाँस सास सब उठाएर लैजान्छु घर, अनि तपाईँलाई पनि उठाएर लैजान्छु म।
ए बा कस्तो कुरा गरेको क्या।
हुन्ने भाउजू, अब त चुम्मा दिनै पर्छ हेर।
यो हात
ल राम्रोसँग फेरि ए त्यस्तो नै।
एकछिन म हेर्छु है।
ल ल ल,
देख्यो नि देवरले त आज मलाई मार्ने भयो।
कोहीले देख्दैन के भाउजू, कोही मार्ने भएन के त।